नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीले गरेको एकलौटी जिम्मेवारी हेरफेर नमान्ने नेपाल पक्षको निर्णय। ओली भन्छन् अटेर गरे विधान बमोजिम कारबाही हुन्छ। नयाँ सत्ता समीकरणको खेलमा काङ्ग्रेस प्रवेश, देउवालाई अघि सार्न पौडेल पनि तयार। जनता समाजवादी, एमाले र माओवादीसँग समानान्तर वार्तामा। बालुवाटार ललिता निवासको सरकारी जग्गामा अझै पनि अतिक्रमणकारी र माफियाकै हाली मुहाली, सरकारका नाममा ल्याउन सरकारी निकायकै आलटाल। विकास खर्च बढाउन नसकेको सरकार ऋण भने धमाधम उठाउँदै 1 खर्ब 12 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाइयो। र मेयर्स कप क्रिकेटको उपाधि पुलिस क्लबले जित्यो। एफईएफ 8 विकेटले पराजित, दिपेन्द्र सिंह ऐरी सर्वोत्कृष्ट खेलाडी।
नेकपा एमालेको असन्तुष्ट पक्षले पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरेको जिम्मेवारी हेरफेरको निर्णय अस्वीकार गर्दै राष्ट्रिय कार्यकर्ता भेला बोलाएको छ। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षका केन्द्रीय सदस्यको आज बसेको बैठकले ओलीको निर्णय अस्वीकार गरी पूर्ववत जिम्मेवारी अनुसार नै काम गर्ने निर्णय गरेको हो। आफ्नो पक्षका नेताको जिम्मेवारी खोस्ने ओलीको निर्णयलाई खनाल नेपाल पक्षले विधान विपरीत भनेको छ। यो पक्षले जिम्मेवारी हेरफेर र 23 जना केन्द्रीय सदस्य मनोनयनको निर्णयलाई अमान्य भन्दै यस विषयमा रणनीति बनाउन राष्ट्रिय कार्यकर्ता भेला बोलाएको छ। भेला चैत 4 र 5 गते काठमाडौँमा डाकिएको छ। भेलामा केन्द्रीय कमिटी र केन्द्रीय निकायका सबै सदस्यका साथै संघ र प्रदेशका सांसद, प्रदेश कमिटिका पदाधिकारी र सदस्य, जिल्ला कमिटी पदाधिकारी तथा स्थानीय तहका प्रमुख र उपप्रमुखलाई बोलाइएको छ। खनाल नेपाल समूहले भेलाबाट ठोस निर्णय लिने भनेको छ।
त्यो बैठकको बहुमत पनि नपुगेको त्यस्तो बैठकबाट गरिएका कुनै पनि निर्णय ती मान्य छैनन्, ती अवैध छन्, ती कानुनी राजको मान्यता विपरीत छन्। जनसङ्गठन र वर्गीय सङ्गठन, पेसागत सङ्गठनका केन्द्रीय कमिटीका सबै सदस्यहरू, प्रदेशका पदाधिकारीहरू, जिल्लाका अध्यक्षहरू, केन्द्रीय विभागका सदस्यहरू सबै त्यो राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी हुनुहुनेछ।
बैठकले राष्ट्रिय कार्यकर्ता भेलाका लागि प्रदेश इन्चार्ज चयन गरेको छ। भीम आचार्यलाई प्रदेश 1, घनश्याम भूषाललाई प्रदेश 2, अष्टलक्ष्मी साक्यलाई बागमती, सुरेन्द्र पाण्डेलाई गण्डकी, युवराज गेवालीलाई लुम्बिनी र कर्णाली तथा भीम रावललाई सुदूरपश्चिम प्रदेशको इन्चार्ज तोकेको हो। त्यस्तै रघुजी पन्तलाई युवा, गोकर्ण विष्टलाई विद्यार्थी र योगेश भट्टराईलाई प्रचार विभाग हेर्ने जिम्मेवारी दिइएको छ। सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटिको बैठकमा अनुपस्थित भए वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेतालाई कारवाही गर्ने चेतावनी दिएका छन्। अध्यक्ष ओलीले आज सार्वजनिक रूपमै केन्द्रीय कमिटिको बैठकमा नआउने नेतालाई कारवाही गर्ने चेतावनी दिएका हुन्। अखिल नेपाल महिला संघले गरेको कार्यक्रममा उनले नेपाल पक्षका नेतालाई चैत 7 गतेको केन्द्रीय कमिटिको बैठकमा उपस्थित हुन निम्ता दिँदै अनुपस्थित भए विधान अनुसार कारवाही गर्ने बताए। उनले पेरिस डाँडाबाट विदा भएर होटलसम्म पुगेकाहरू शुक्रबारको बैठकमा आउन नभ्याएको सुनेको भन्दै नेता नेपाल पक्षमाथि व्यङ्ग्य गरे। उनले पार्टीको कामलाई तीव्रता दिन आफूले नेताहरूको जिम्मेवारी हेरफेर गरेको प्रष्टीकरण दिएका छन्।
मैले सुने पेरिस डाँडाबाट रुवाबासी गर्दै अदालतको फैसलापछि बिदावादी भएर हिँड्नु भएको थियो अरे। अर्याल होटलसम्म आइपुग्नु भएको छ, त्यहाँ एक दुई रात बास बस्नु भएको भन्ने सुनियो। अर्याल होटलमा आएर बास बस्नु भएको भन्ने सुनियो, एक दुई रात बैठकमा आइपुग्नु भएको छैन। प्रशस्त समय रहोस् भनेर 7 गतेलाई बैठक बोलाएको छु। चैत 7 गते बैठक बोलाएको छु। यत्रो विघ्न टेलिभिजनले खिच्या छ, लाइभ दिइराख्या होला, सुनिन भन्न पाइने छैन। 2077 साल चैत्र 7 गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु, केन्द्रीय कमिटीका सदस्यहरू आउनुहोला। अनुपस्थित रहँदै जानुभयो भने विधानको व्यवस्था अनुसार हुँदै जानेछ।
ओलीले शुक्रबार नेपाल पक्षका नेताहरूको जिम्मेवारी खोसेका थिए। उनले आफ्नो काम कारवाही चित्त नबुझे नेपाल पक्षलाई माओवादीतिर जान भनेका छन्।
उपयुक्त आधारमा मिलान भएको रहेनछ पहिले, त्यसकारण समस्या भयो। उपयुक्त आधारमा मिलान गर्ने हो भने ठिकै छ नि, निर्वाचन आयोग जाँदा भयो नि त संयुक्त रूपमा उपयुक्त आधारमा। त्यो त उहाँहरू तयार हुनुहुन्न। उहाँहरूको उद्देश्य अर्कै छ, देश बर्बाद गर्ने। उहाँहरूले चाखिसक्नुभयो, कुर्सीबाट फ्याँकिदिएर हामी कुर्सीमा बसेर देश बर्बाद पारौँला भन्ने, अरू कसैका लागि कम्फर्टेबल सरकार बनाइदिउँला भन्ने, कस्ता मिठा मिठा सपना, आरामदायी नरम तकियामा कस्ता सपना देख्नुभएको रहेछ उहाँहरूले।
ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाएर देखाउन समेत चुनौती दिएका छन्।
नेकपा माओवादी केन्द्रले सरकारमा सहभागी आफ्ना पार्टीका मन्त्रीलाई फिर्ता बोलाएको छ। उसले 24 घण्टाभित्र फर्कन निर्देशन दिएको हो। पार्टी कार्यालय पेरिस टाढामा आज बसेको स्थायी समितिको बैठकले पार्टीका मन्त्रीलाई सरकारबाट फिर्ता हुन निर्देशन दिएको हो। माओवादी केन्द्रबाट प्रतिनिधि सभामा निर्वाचित टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरी तथा राष्ट्रिय सभा सदस्य रामबहादुर थापा सरकारमा छन्। यस्तै सांसद नरहेका उसका स्थायी समिति सदस्य मणि थापा र दावा लामा पनि मन्त्रीको जिम्मेवारीमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा रहेका सहित माओवादीका 23 नेतालाई हिजो एमालेको केन्द्रीय सदस्यमा मनोनित गरी केहीलाई विशेष जिम्मेवारी समेत दिएका थिए। उनीहरूले सरकार नछाडे के गर्ने भन्ने बारे माओवादीले केही बताएको छैन।
हाम्रो पार्टीमा रहनुभएका कमरेडहरूलाई त्यो पार्टीको केन्द्रीय कमिटीको सदस्य बनाइएको भन्ने खबर आएको सन्दर्भमा सम्बन्धित कमरेडहरूलाई आफ्नो पार्टी कुन हो भन्ने स्थिति स्पष्ट पार्न, दल त्याग गरेर अर्को पार्टीमा गएको हो कि होइन स्थिति स्पष्ट पार्न 24 घण्टाभित्र सूचित गर्ने निर्णय पनि गरिएको छ।
एमालेमा नयाँ जिम्मेवारी पाएका ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले भने आफूहरू अब माओवादी केन्द्रमा नफर्किने बताएका छन्। सांसद र मन्त्री पद छोड्न तयार रहेको तर एमाले नछोड्ने उनको भनाइ छ।
हामी संसद गुमाउन तयार भयौँ, विचार राजनीतिलाई हामीले छोड्न तयार भएनौँ। अहिले आएर पुष्टि भयो बल्ल, अहिले आएर क्लियर भयो कुरा। साथीहरूले आज सोधिरहनु भएछ र स्पष्टीकरण पूर्व समूहमा फर्कुन पर्यो भनेर।
माओवादी केन्द्रले केन्द्रीय समितिको बैठक भोलि बोलाएको छ भने राष्ट्रिय भेला अनिश्चितकालसम्म स्थगित गरेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार वरिष्ठ नेता माधव कुमार नेपाल र उनीपक्षीय नेतालाई जिम्मेवारी मुक्त गरेपछि नयाँ तरङ्ग उत्पन्न भएको छ। यस कदमका असर के हुन सक्छन् भनेर हामीले राजनैतिक विश्लेषक श्याम श्रेष्ठलाई सोधेका छौँ।
अब यो तानाशाही कदम हो। यो भनेको के भने मैले गरेपछि जे पनि हुन्छ, जसलाई निकाले पनि हुन्छ, मैले जे बोलेको त्यही नै कानुन हो, मैले जे गरेको त्यही नै पार्टीको संविधान हो भन्ने खालको स्थिति हो यो। अब उहाँको सम्भावित भनेको सबैलाई बढाएर आफ्नो एकलौटी पार्टी बनाउने कदम नै उहाँको सम्भावित कदम हुन सक्ने सम्भावना छ।
र उनले चालेको यो कदमको, यो निर्णयको वैधानिक हैसियत के हुन्छ?
पार्टी विधान अनुसार त यो कुरा मिल्छ भन्ने मलाई लाग्दैन। वैधानिक विधानमा चुनौती दिएर कसैले मुद्दा पनि दिन सक्छ, तर यो मुद्दा भनेको अदालती फैसलाको कुरा पर्यो। अदालतले कति दिन लाउँछ, के के लाउँछ भन्ने कुराहरू थाहा हुँदैन, ठेगान पनि हुँदैन। तर यसको अब पार्टीभित्र नै यसको चाहिँ यसले गर्दाखेरि पार्टीभित्र एक किसिमको चाहिँ केपी ओली खेमाको जसले विरोध गर्ने सम्भावना हुन्छ। त्यो विरोधको खेमा चाहिँ बढ्दै जान सक्छ। अत्याचार बढ्दै गए पछाडि अत्याचार सहन नसक्नेहरू, अन्याय सहन नसक्नेहरू बढ्न जाने सम्भावना हुन्छ। त्यसले अरू पार्टीलाई पनि सशङ्कित पार्ने सम्भावना हुन्छ। उसले आफ्नै पार्टीभित्रको मान्छेलाई त यसो गर्छ भने हामी बाहिरको मान्छेलाई के गर्छ? उहाँले चाहिँ के भने एकलौटी पार्टी बनाउने, एक मान्छे विशेषाधिकार स्थापना गर्ने, उहाँको स्थिति त्यो हुन्छ। वैधानिक रूपले यसलाई चुनौती दिने भनेको उसमै हो, अदालतमै हो।
यसले संसदीय गणित र सत्ता राजनीतिमा के असर गर्छ?
नेकपा एमालेको तलतिर जो अलिकति विवेकशील मान्छेहरू छन्, अलिकति बुद्धि ख्याउने मान्छेहरू छन्, उनीहरूले यो हाम्रो नेताहरू त धेरै नै तानाशाह भयो भनेर अब क्याम्प परिवर्तन गर्ने सम्भावना हुन्छ।
यो प्रतिनिधि सभा विघटनको निर्णय उल्टिएपछि कतै यो संसदलाई नै औचित्यहीन बनाउन यो निर्णय यस्तो गरिएको त होइन?
त्यो सही कुरा हो। त्यो निर्णयलाई, अदालतको निर्णयलाई औचित्यहीन बनाएर यसलाई चाहिँ त्यो दिशातिर लैजानको लागि नै यस्तो गरिएको हुन सक्ने व्यापक सम्भावना छ।
राजनीतिमा स्थापित हुन अब माधव नेपाल खेमाले के गर्ला?
अब माधव नेपाल खेमासँग अर्को विकल्पै रहेन। अब यो भनेको पार्टी अर्को पार्टी गठन गर, तिमीहरू आफ्नै ढङ्गले जाऊ भनेर भन्न खोजिएको हो। त्यो भने पछाडि अब त्यो खेमाले आफ्नै अब पार्टी गठन गर्न थाल्ने अथवा आफ्नै खेमा गठन गर्न थाल्ने, माथिदेखि तलसम्म अब आफ्नै पार्टीको सङ्गठन बढाउन थाल्ने सम्भावना हुन्छ, किनभने उसँग त्योदेखि बाहेक अर्को कुनै विकल्पै हुँदैन।
नेपाल खेमाले बहुमतको कुरा गर्दै हिँडेका थिए र ओलीसँग अहिले बहुमत छ, ओली खेमासँग। अब ओलीले गरेका निर्णयलाई नै मान्नै पर्ने खालको त्यस्तो देखिएको हो।
ओलीको निर्णय मान्नै पर्ने बाध्यता त हुँदैन, किनभने विधान अनुसारको निर्णय मात्रै मान्ने कुरा हुन्छ। विधानभन्दा बाहेकको निर्णय त मान्नको लागि तलको मान्छेहरू बाध्य हुँदैन। त्यस कारणले उनीहरूले चुनौती दिन सक्छन्, खबरदारी गर्न सक्छन् वा सङ्घर्षको कुरा पनि सुरुवात हुन सक्छ। यो दुइटै कुरा हुन सक्छ।
अबको ध्रुवीकरण कस्तो होला? जस्तो पूर्व एमाले एकै ठाउँमा आउला वा नेपाल खेमा र माओवादी फेरि एक ठाउँतिर एउटा ध्रुवमा जान सक्छन् कि?
अबको ध्रुवीकरण चाहिँ एउटा सम्भावना थियो, एउटा माओवादी र यो चाहिँ नेकपा एमालेको चाहिँ फेरि एउटा संयुक्त मोर्चा जस्तो बन्न सक्ने सम्भावना थियो। त्यो संयुक्त मोर्चाको सम्भावनालाई यसले सिद्ध्याइदिएको छ। अब नेकपा एमाले भित्रको एउटा खेमा र नेकपा माओवादी बिचमा एकीकरण हुने सम्भावना चाहिँ यसले बढाइदिएको छ। पार्टी अर्को ढङ्गले गठन हुने सम्भावना यसले बढाइदिएको छ।
हस्, यहाँको समयको लागि धन्यवाद। प्रतिनिधि सभामा पुनर्स्थापित भएपछि सत्ता समीकरणका विभिन्न कसरत जारी छन्। हिजोसम्म प्रधानमन्त्री केपी शर्मा ओली र उनको दल नेकपा एमालेसँग कार्यदल नै बनाएर साझेदारीका लागि संवादमा जुटेको जनता समाजवादी पार्टी अहिले एमाले अन्य दलसँग समेत समानान्तर वार्ता गरिरहेको छ। उसले कंग्रेस र माओवादी केन्द्रसँग सरकार निर्माणका लागि छलफललाई तीव्रता दिएको छ। केही अघि प्रधानमन्त्रीको दौडमै नरहेको बताउने कांग्रेस पनि अहिले चुनावसम्मै सहकार्य हुने गरी गठबन्धन निर्माण गर्न चाहेको बताउन थालेको छ।
एक हप्ता अघि मात्र प्रधानमन्त्रीको दौडमै नरहेको सार्वजनिक अभिव्यक्ति दिएका कांग्रेस सभापति शेरबहादुर देउवा शुक्रबार आफ्नै नेतृत्वमा सरकार बनाउने पहलका निम्ति शीर्ष तहका नेताहरूसँग छलफल गरे। वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइरालाले समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउनै पर्ने भन्दै माओवादी र जसपालाई साथ लिएर सरकारको नेतृत्व लिन देउबालाई हौसाएका छन्। यो सँगै कांग्रेस पनि सत्ताको दौडमा प्रवेश गरेको छ।
सहज रूपमा अहिले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वलाई स्वीकार गर्ने अवस्था भयो भने र त्यसले चाहिँ निर्वाचनसम्म देशलाई लाने अवस्था भयो भने नेपाली काङ्ग्रेस स्वीकार गर्ने होइन भनेदेखि अनेकौँ शर्तहरू त्यो चाहिँ देशमा जनताको पक्षमा काम गर्ने वातावरणै नहुने, त्यस्तो खाले अवस्थामा नेपाली काङ्ग्रेसले जुनसुकै शर्त जुनसुकै खाले यो एउटा चलखेल स्वीकार गरेर चाहिँ नेपाली काङ्ग्रेस चाहिँ जाँदैन।
जसपा अहिलेसम्म कांग्रेस र एमालेसँग समानान्तर वार्ता गरिरहेको छ। अध्यक्ष ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले गठन गरेको कार्यदलसँग सरकारी पक्षको वार्ता सकारात्मक दिशामा रहेको दुवै पक्षको भनाइ छ। तर जसपाका अध्यक्ष महन्त ठाकुरले अर्का अध्यक्ष उपेन्द्र यादव लगायतका नेतालाई थाहै नदिई कार्यदल बनाएर ओलीसँग सहकार्य गर्न तम्सिएपछि जसपाभित्र किचलो भने बढेको छ। जे होस्, ओलीसँग सहकार्य गरेर जाने र कुनै पनि हालतमा वर्तमान सरकारलाई स्वीकार नगर्ने दुई खेमाको द्वन्द्वका बीच जताबाट बढी लाभ मिल्छ त्यतै लाग्ने मनोदशामा जसपा नेतृत्व रहेको देखिन्छ।
कुनै कन्क्लुजनमा हामी पुगेका छैनौँ। अब जहाँसम्म अहिलेको हाम्रो समस्या छ मधेसको जनजातिको, त्यो समस्या हाम्रो हातमा होइन। संसदमा पनि उहाँ तीन दलको नै वर्चस्व छ, प्रशासनमा पनि उहाँहरूको नै छ, राष्ट्रवादमा पनि उहाँहरू नै हुनुहुन्छ। त हामी त कहीँ पर्दै पर्दैनौँ। तापनि छलफल भइरहेको छ, हेरौँ हाम्रो समस्याको समाधान हुन्छ भने ठिकै छ, भएन भने तब उहाँहरूले जे गर्नुहुन्छ त्यही हुन्छ।
करिब 2/3 संसदीय शक्तिसहित सत्तारोहण गरेका प्रधानमन्त्री ओली अहिले एउटा सानो दल जसपाको पनि एउटा खेमाको समर्थनका लागि प्रयास गरिरहेका छन् र उनलाई जसरी पनि सत्ताच्युत गर्न उनकै दल एमालेका नेताहरू समेत कसिएर लागेका छन्। यस अवस्थामा नयाँ सत्ता समीकरणको प्रयासले स्पष्ट आकार लिन अझै समय लाग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु र दीपक आचार्य, काठमाडौँ।
बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गा हडप्ने विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको 13 महिना नाघ्यो। सरकारी जग्गा व्यक्ति विशेषको नाममा दर्ता गरेको पाइए स्वत बदर हुने कानुनी व्यवस्था छ। तर सरकारले कानुनी व्यवस्था कार्यान्वयन गर्न ढिलाइ गर्दा ललिता निवासको हडपिएको जग्गामा अझै पनि अतिक्रमणकारी र माफियाकै हालीमुहाली छ। कतिपयले त सरकारका नाममा हुनुपर्ने जग्गामा नयाँ घर नै बनाइरहेका छन्।
ललिता निवासको 285 रोपनी मध्ये 113 रोपनी सरकारी जग्गा भूमाफियाले राजनीतिक नेतृत्व र कर्मचारीलाई प्रभावमा पारेर हडपेको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघ 22मा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। जग्गा हडप्नेदेखि हडप्न सहयोग गर्ने 175 जनालाई अख्तियारले प्रतिवादी बनाएको थियो। तर पूर्व सचिव शारदा प्रसाद त्रिताल संयोजक रहेको समितिले जग्गा हडपिएको प्रतिवेदन बुझाएको 26 महिना र अख्तियारले मुद्दा दायर गरेको 13 महिना बित्दासम्म पनि हडपिएको एक टुक्रा जग्गा पनि सरकारका नाममा फिर्ता ल्याइएको छैन। बरु त्यही जग्गामा अतिक्रमण गर्ने व्यक्तिले नै रजाई गरिरहेका छन्। भाटभटेनी सुपर मार्केटले आफ्नो गोदाम नै सञ्चालन गरी करोडौंको व्यापार चलाइरहेको छ, जबकि भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ र उनका परिवारका सदस्यहरू यही सरकारी जग्गा हडपेको अभियोगमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा धाइरहेका छन्। सरकारी जग्गालाई व्यापारिक कम्पनीले करोडौं कमाउने थलोको रूपमा प्रयोग गरिरहेको बारे भूमि व्यवस्था मन्त्रालय र मातहतका कार्यालयले थाहा नपाएको अभिनय गरिरहेका छन्।
प्रक्रिया नपुर्याई बदर गरियो भने फेरि अदालत जाने, फेरि अर्को नयाँ मुद्दा पनि फेरि सिर्जना हुन सक्छ। त्यो हिसाबले सबै प्रमाणहरू पुर्याएर बदर गर्दाखेरि फेरि अदालत जाँदाखेरि फेरि त्यो जित्ने केस पनि हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि प्रमाणहरू पुर्याएर अलि बलियो बनाएर चाहिँ बदर गर्दाखेरि उपयुक्त हुन्छ भनेर यसलाई ढिलाइ भन्दाखेरि पनि त्यसलाई चाहिँ अझ फाइललाई पुष्टि पूर्ण बनाएर चाहिँ बदर गर्ने भनेर लाग्दाखेरि।
मालपोत ऐन 2034 मा सरकारी जग्गा व्यक्ति विशेषको नाममा दर्ता गरेको पाइए दर्ता स्वत बदर हुने र त्यस्तो जग्गाको व्यक्ति विशेषको नाममा रहेको लगत कट्टा गर्ने व्यवस्था छ। यो कानुनी व्यवस्था कार्यान्वयनमा आलटाल गरी सरकारी निकायले अतिक्रमणकारीलाई नै हालीमुहाली गर्न दिइरहेका छन्।
उजुरीको आधारमा गलत भएका कार्यहरू चाहिँ मालपोत कार्यालयले नै करेक्सन गर्न सक्ने हो। तर मालपोत कार्यालय मात्रै होइन कि राज्य शक्ति नै, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका नै यी माफियाहरूको चङ्गुलमा परेको देखिन्छ। यही ललिता निवास प्रकरणको कुरा गर्ने हो भने पटक पटक सरकारी जग्गा चाहिँ अपचलन भयो भनेर चाहिँ उजुरी दिएकै छ। मालपोत कार्यालय हामीले गोली हान्छन्, हामी काम गर्न सक्दैनौँ भन्छन्।
सरकारी निकायले अतिक्रमणकारीलाई नै हालीमुहाली गर्न दिएका छन्। अझ कतिपय अतिक्रमणकारीले त प्रधानमन्त्री निवास छेउको यो सरकारी जग्गामा धमाधम घर नै बनाइरहेका छन्। यसले राजनीतिक र प्रशासनिक पदाधिकारीलाई प्रभावमा पारेर सरकारी जग्गा कब्जा गरिएको यस प्रकरणमा सरकारमै रहेका प्रभावशाली व्यक्तिको दबावमा सरकारी निकाय चुप लागेका त होइनन् भन्ने आशंकालाई बलियो बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
कोरोना भाइरस संक्रमण विरुद्ध खोप खरिद प्रक्रिया जटिल बनेको छ।
सरकारले 50 लाख खोप खरिदको लागि गरेको पत्राचारमा भारतीय कम्पनी सिरम इन्स्टिच्युटले जवाफ नै दिएको छैन। यसले खोप अभियान नै प्रभावित हुने जोखिम बढेको छ।
सरकारले 50 लाख डोज खोप खरिदका लागि उत्पादक कम्पनी सिरम इन्स्टिच्युटलाई करिब 3 साता अघि पत्राचार गरेको थियो, तर सिरम इन्स्टिच्युटले अहिलेसम्म त्यसको जवाफ दिएको छैन। सिरमले कोभिसिल्ड खोप उत्पादन गर्दै आएको छ। सरकारले यही कम्पनीबाट फागुन 9 मा 10 लाख डोज खोप किनेर ल्याएको थियो। त्यतिखेर 20 लाख डोज खोपका लागि अग्रिम रकम दिए पनि 10 लाख डोज अझै आएको छैन। 20 लाख डोज खोपका लागि पत्राचार गर्दा नै सिरमले सरकारलाई एजेन्ट मार्फत आउन भनेको थियो। एजेन्ट मार्फत किन्दा खोप थप महँगो पर्छ। एजेन्टलाई 10% कमिसन दिनुपर्छ। स्वास्थ्य सेवा विभागमा एजेन्ट मार्फत खोपको मूल्य प्रति डोज 6.5 अमेरिकी डलर पर्ने कोटेसन पेश भएको छ, जबकि यसअघि 10 लाख मात्रा प्रति डोज $4 मा किनिएको हो।
जुन बेला $4 हामीले किनेका थियौँ त्यो बेला पनि $4 चाहिँ 10% चाहिँ अब थपेर चाहिँ अब लोकल एजेन्टबाट चाहिँ हामी कहाँ चाहिँ कोटेसन आएको थियो। तर चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालय मन्त्रीजी सरजी लगायत परराष्ट्र मन्त्रालय मार्फत गरेर त्यो चाहिँ हामी दिन सक्दैनौँ भनेर $4 के खरिद भएको हो। र अहिले 50 लाख अब डोज पनि हामीलाई चाहिन्छ भनेर हामीले पठाउँदा हामीले अब चाहिँ हाम्रो पत्राचार सिधै अब चाहिँ कम्पनीलाई हो होइन। र चाहिँ यहाँ आएर चाहिँ अब उहाँहरूले पनि अब चाहिँ पहिलेको $4 भन्दा नि अहिले $5.5 प्लस चाहिँ 10% अब चाहिँ मार्जिन एडमिनिस्ट्रेटिभ कस्ट चाहिन्छ भन्ने हिसाबले अब लोकल एजेन्टबाट पनि कुरा त्यो के अरे हामीलाई कोटेसन आयो। तर सिरम इन्स्टिच्युटले आफैले त्यसमा केही पनि दिएन र त्यसको रियाक्सन पनि त्यसको चाहिँ हामीले गरेको पत्राचारको कुरा पनि त्यो उहाँहरूबाट चाहिँ त्यो रेस्पोन्स आएको छैन।
सरकार एजेन्ट मार्फत खोप किन्ने पक्षमा छैन, उत्पादक कम्पनीसँग सोझै खरिद गर्ने भनिरहेको छ। एकातिर सिरमले 50 लाख खोप आपूर्ति सम्बन्धमा जवाफ दिएको छैन भने अर्कातिर सरकारले अरू कम्पनीसँग खोप किन्न पहलै गरेको छैन। भारतले अनुदानमा दिएको 10 लाख, किनेर ल्याएको 10 लाख र कोभ्याक्स सुविधा अन्तर्गतको 3,48,000 डोजमध्ये 15 लाख भन्दा बढी खोप सकिसकेको छ। बाँकी खोप दोस्रो प्राथमिकताको पहिलो चरणमा लगाएपछि सकिनेछ। एउटा कम्पनीमा मात्र भर पर्दा खोप अभियान नै प्रभावित हुने जोखिम बढेको जानकारहरूको बुझाइ छ।
के देखियो भने अब यदि स्वास्थ्य मन्त्रालय, परराष्ट्र मन्त्रालय, हाम्रो अब क्याबिनेटहरूबाटै चाहिँ भनौँ न गभर्मेन्ट टु गभर्मेन्ट डिल भए यस्ता कुराहरू बिचमा नहुनुपर्ने हो। किनभने अनुदानको एक थरी दियो अनि एउटा रेटमा 10 लाख दिने अथवा 20 लाख दिने, अनि बाँकीलाई फेरि एजेन्ट थ्रु 10% बढाउने, भोलि यो 50 लाख आएपछि बाँकी 2 करोडलाई दिँदाखेरि भोलि 20% एजेन्टलाई भन्ला। यो कुराहरू त स्वास्थ्य मन्त्रालय अथवा भनौँ न व्यवस्थापन महाशाखा, स्वास्थ्य सेवा विभाग हो कि अब कसले खरिद गरिरहेको छ होइन, उनीहरूले पहिले नै क्लियर हुनुपर्छ नि। अहिले 10% भोलि 20% भन्छ भने होइन, त्यस्तै 2 to 8 degree सेल्सियसमा cold chain maintain गर्ने भ्याक्सिन त चाइनाले पनि बनाइसकेको छ, रुसले पनि बनाइसकेको छ। उनीहरूसँग गभर्मेन्ट टु गभर्मेन्ट गरेर चाहिँ जति सक्दो चाँडै ल्यायो भने त भोलि सेरम इन्स्टिच्युटले यो 10% ल भइगयो, म पुरानै रेटमा ल्याउ त उसैले भनिहाल्छ नि।
आफ्नो पत्रको जवाफ सिरमले नदिएपछि अब कसरी अगाडि बढ्ने भन्नेमा स्वास्थ्य मन्त्रालय र विभागका अधिकारी अन्यलमा देखिन्छन्। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
विकास निर्माणका काम गर्न रकम अपुग भए आन्तरिक ऋण उठाइन्छ। गत आर्थिक वर्ष चैत मसान्तबाट मात्र सरकारले त्यस्तो ऋण उठाएको थियो। यो आर्थिक वर्ष भने 1 खर्ब 12 अर्ब रुपियाँ चैत नलाग्दै उठाइसकिएको छ। तर विकास खर्च भने 22% नाग्न सकेको छैन। त्यसो भए आन्तरिक ऋण किन उठाइयो त?
यो आर्थिक वर्ष 2 खर्ब 25 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखेको सरकारले आधाभन्दा बढी अर्थात् 1 खर्ब 12 अर्ब 52 करोड उठाइसकेको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार विकास ऋण पत्रबाट 90 अर्ब, ट्रेजरी बिलबाट 20 अर्ब 50 करोड, नागरिक बचत पत्रबाट 2 अर्ब र वैदेशिक रोजगार बचत पत्रबाट 2 करोड रुपियाँ उठाइएको हो।
पहिलो चौमासमा र दोस्रो चौमासमा गरेर 113 अर्ब उठाउने हामीले इस्यु क्यालेन्डरमा सार्वजनिक गरिसकेका थियौँ। 113 अर्बमध्ये 112 अर्ब 52 करोड जति उठेको छ। यो पहिलो र दोस्रो चौमासमा 50 करोड वैदेशिक रोजगार बचत पत्रबाट उठाउन खोजेका थियौँ, त्यो मध्ये चाहिँ 1 करोड 53 लाख मात्रै उठाउन सकियो।
सरकारले आन्तरिक मात्र होइन वैदेशिक ऋण पनि लिएको छ। यो आर्थिक वर्ष झन्डै 3 खर्ब वैदेशिक ऋण लिने लक्ष्य रहेकामा सरकारले 65 अर्ब रुपियाँ पाइसकेको छ। ऋण खास गरी विकास निर्माणका काममा रकम अभाव हुन नदिनका लागि उठाइन्छ।
सरकारले यसपालि आन्तरिक र बाह्य दुवै गरी 1.75 खर्ब ऋण उठाइसकेको छ। तर विकास निर्माणका कामले भने ऋण सङ्कलन गरे जस्तो रफ्तार लिएको छैन। काम निकै सुस्त भएकाले विकास बजेटको खर्च 22% नाघेको छैन। महामारीको असरकै बीच गत आर्थिक वर्षको 8 महिनाको तुलनामा 17 अर्ब रुपियाँ बढी राजस्व सङ्कलन गरेको स्थितिमा ऋणलाई प्राथमिकता दिएर विकासका काम गर्न नसक्नुलाई स्वाभाविक मानिएको छैन।
सामान्य हामीले घर गृहस्थीमा ऋण ल्याए जस्तै म ऋण लिन्छु भने त्यसबाट केही काम गरेर म त्यसबाट उत्पादनमूलक काम गरेर त्योभन्दा बढी कमाएँ भने पो फाइदा भयो त। कमसेकम बराबर त कमाउनु पऱ्यो नि तिर्नलाई, होइन? अब पुँजीगत खर्च गर्न नसक्ने अवस्थामा ऋण मात्र लिनु त हुँदैन, त्यो पक्कै नै कुरा हो। अब पुँजीगत खर्च गरेर वा कुनै प्रोडक्टिभ सेक्टरमा लगानी गरेर वा कुनै एक्सपोर्ट प्रमोसनको लागि खर्च गरेर त्यसबाट चाहिँ हामीले पैसा कमाएर अनि ऋण तिर्नुपर्ने हो। अन्यथा यसले चाहिँ ऋण उठाउने अवस्थाले चाहिँ ट्याक्स बेस मात्रै बढाउँछ, किनभने भोलिपल्ट अल्टिमेट इन्ट्रेस्ट त तिर्नै पर्यो, ब्याज तिर्नै पर्यो।
ऋणको ब्याज तिर्नुपर्छ। खर्च गर्न नसक्ने स्थितिमै ऋण उठाउँदा सरकारलाई भार पर्छ। तयारी बिनाका आयोजनामा बजेट छुट्याएर खर्च गर्न नसक्ने तर ऋण उठाउन भने हतार गर्ने प्रवृत्तिले दायित्व त बढ्छ नै, तरलता अभावको स्थिति सिर्जना भई अर्थतन्त्रमै असर पर्ने जोखिम हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ।
वर्षौंदेखि भारतीय रुपियाँको दबदबा रहेको कञ्चनपुरको महाकाली पारीको दोधारा चाँदनीमा बल्ल नेपाली रुपियाँमा कारोबार हुन थालेको छ। विभिन्न वित्तीय संस्था र ब्याङ्कले शाखा विस्तार गरेपछि कालीपारीका दोधारा चाँदनीमा भारतीय मुद्राको कारोबार हटेको हो।
कञ्चनपुरको दोधारा चाँदनी भारतसँग जोडिएको पश्चिम नेपालको अन्तिम सिमाना मानिन्छ। 70,000 भन्दा बढी जनसङ्ख्या रहेको दोधारा चाँदनीमा 2022 सालदेखि नेपालीको बसोबास सुरु भएको हो। उति बेलादेखि नै यहाँ भारतीय रुपैयाँ चलन चल्तीमा आएको थियो। लामो समयदेखि भारतीय मुद्रामा केन्द्रित आर्थिक कारोबार गर्नुपर्ने बाध्यता हटेपछि बल्ल कालीपारीवासीले स्वदेशी मुद्रा चिन्न पाएका छन्।
10-20 रुपियाँ भारू अब त्यस्तो चल्दैन, यहाँ नेपाली नै बढी चल्छ।
सामान नेपालबाट आउने भएको हुनाले प्रायः धेरै जसो सामानहरू त्यसले गर्दाखेरि अलि नेपाली पैसाहरूको अहिले यहाँ चलन चल्ती बढी भएको छ।
करिब 35 किलोमिटर भारतीय भूभागसित सीमा जोडिएको दोधारा चाँदनी नगरपालिका स्थापना भएपछि विकास निर्माणसँगै आर्थिक गतिविधि पनि बढेको हो। वित्तीय संस्था समेत विस्तार भएपछि बजारमा स्वदेशी मुद्रामा कारोबार गर्न सहज भएको छ।
विगतमा 1 किलो आलु किन्दाखेरि 10 रुपियाँ भन्यो भनेपछि मान्छेले 10 रुपियाँ भारू तिर्नु पर्थ्यो भने अहिले 10 रुपियाँ भन्छ भने 10 रुपियाँ नेपाली तिर्नुपर्छ भन्ने मानसिकता मान्छेहरूको आम जन सर्वसाधारणको बनेको छ।
सदरमुकाममा जानु पर्दाखेरि पनि हामी उता इन्डिया भएर चाहिँ जानुपर्ने र जति पनि दैनिक उपभोग्य सामग्रीहरू थियो हाम्रो यताबाट चाहिँ ल्याउन सकिने अवस्था थिएन, किनभने हामी एकदम विच्छेद हुन्थ्यौँ बाटोबाट र जम्मै भारतबाट नै ल्याउनु पर्ने अवस्था हुन्थ्यो। र त्यो परिस्थितिमा चाहिँ अब उहाँबाट ल्याएको मूल्यको यहाँ मूल्य निर्धारण पनि भारतीय रुपियाँमा नै हुन्थ्यो र त्यो भएको हुनाले अब अहिले चाहिँ त्यो परिस्थिति छैन।
महाकाली नदीमा झोलुङ्गे पुल र 4 लेनको पक्की पुल निर्माणपछि भारतीय बाटो भएर सदरमुकाम महेन्द्रनगर आउनुपर्ने बाध्यता हटेको छ। स्वदेशतिर पहुँच बढेपछि टापुको बस्तीका रूपमा चिनिने दोधारा चाँदनीवासीले भारतीय बजारमा केन्द्रित कृषि उपज र दैनिक उपभोग्य वस्तु खरिद बिक्री गर्नुपर्ने बाध्यता समेत हट्दै गएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, माथिल्लो कर्णाली जलविद्युत आयोजनामा भारतीय कम्पनीले किन लगानी जुटाउन नसकेको होला? ए लगानीकर्ताले नपत्याएर, बी बजार सुनिश्चित नभएर र सी ओगट्ने नियत। जनमतको नतिजा यस्तो छ। ए लगानीकर्ताले नपत्याएरमा 17%, बी बजार सुनिश्चित नभएरमा 16% र ओगट्ने नियतमा 67% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, बालुवाटारको सरकारी जग्गामा किन अतिक्रमणकारीकै हाली मुहाली चलिरहेको होला? ए सरकारको व्यवस्था, बी अतिक्रमणकारीको प्रभाव र सी प्रक्रियागत अलमल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पाटन सङ्ग्रहालयको वास्तुकलासँगै प्रदर्शनी कक्ष विशेष पहिचान र आकर्षण हो। हप्ताको सातै दिन खुला रहने यो सङ्ग्रहालय 2072 सालको भूकम्पले क्षति पुर्याएपछि भने लामो समय आगन्तुकविहीन बन्यो। पुनर्निर्माणपछि बल्ल आगन्तुकलाई स्वागत गर्न थालेको सङ्ग्रहालय कस्तो बनेको छ त, हेरौँ एक झलक।
राजा सिद्धिनरसिंह मल्लले 17औं शताब्दीमा निर्माण गरेको पाटन दरबार सङ्ग्रहालय हो यो। त्यो बेलामा दरबार थियो, अहिले सङ्ग्रहालय बनाइएको छ। 2072 सालमा भूकम्पका कारण निकै क्षति पुगेको थियो यो सङ्ग्रहालयमा। अहिले पुनर्निर्माण भएसँगै यस क्षेत्रका 60% कामहरू लगभग सकिसकेका छन्। अहिले हामी रहेको यो चोक भनेको पाटन दरबार सङ्ग्रहालयको मुख्य चोक यो सुन्दरी चोक रहेको छ। यो सुन्दरी चोकको विशेषता भन्नुपर्दा यहाँ विभिन्न कलात्मक मूर्तिकलाहरू छन्, यहाँ विभिन्न काष्ठकलाहरू छन्, वास्तुकलादेखि लिएर धेरै कलात्मक वस्तुहरूले गर्दा यो क्षेत्रको अति नै महत्त्व छ। आजभन्दा 300 वर्ष अगाडि निर्माण भएका यी पुरातात्विक सम्पदाहरू हेर्न स्वदेशी र विदेशी पर्यटकहरूको निकै लाम लाग्ने गर्छ। तर अहिले कोभिडका कारण पर्यटकहरूको मात्रामा चहल पहल कम भएको छ र यसको लागि प्रचार प्रसारको पनि खाँचो देखिएको छ यस क्षेत्रको गरिमा अझै बढाउनको लागि।
कलाको रूपमा पाटन सङ्ग्रहालय र पाटन दरबार स्क्वायरभित्र मूर्तको रूपमा हिन्दुजम र बुद्धिज्मको दुईटाको कला, मूर्तिकलाहरू हामीले देख्न सकिन्छ। र त्यससाथै अब 17औं शताब्दीको जुन पाटन दरबार क्षेत्रभित्र प्रवेश गर्दा र पाटन सङ्ग्रहालय घुम्दाखेरि जुन हामीले 300 वर्ष अगाडिको जुन वास्तुकलाको फिलिङ, हामी 300 वर्ष अगाडि छौँ भनेको चाहिँ एउटा अनुभव चाहिँ पनि गर्न सकिन्छ। जुन यहाँको सुन्दरता, कला र आफ्नो हाम्रो पुर्खाले सृजना गरेको कला जुन जेनेरेसन जेनेरेसन कन्टिन्यू भइरहेको छ, त्यो सबैलाई पाटन सङ्ग्रहालयले संरक्षण गरी यहाँ स्वदेशी विदेशीलाई प्रदर्शनको लागि योग्य बनाएको छ।
लोकल टुरिस्टहरूलाई चाहिँ फोकस गरेर लोकल टुरिज्म चाहिँ बढाएर अहिलेको लागि चाहिँ त्यही फोकस गर्नुपर्छ होला। मान्छेहरूमा यो दरबारको महत्त्वहरू मान्छेहरूलाई थाहा हुनुपर्यो।
यो पाटन दरबार सङ्ग्रहालयको मूल चोक हो। यो चोकको विशेषता भन्नुपर्दा विशेष गरी यहाँ विजयादशमीका बेलामा दसैँ घर मनाइन्छ, त्यसै गरी विभिन्न जात्रा पर्वहरूमा यहाँ उत्सव मनाउने गरिन्छ।
कोभिडपछि त अलिकति अब खुसीकै छौँ, संसारमा कोभिडै लागिरहेछ, तैपनि पाटन सङ्ग्रहालयमा दिनको 100 जनाभन्दा बढी भिजिटर पाएको छौँ। विकेन्ड जुन शनिबारको टाइममा चाहिँ हामीले प्लस 300 प्लस नै पाएकोमा लाइक खुसी नै छौँ।
यस्ता ऐतिहासिक र पुरातात्विक धरोहरहरू देशका गहना हुन्। यसको संरक्षण, सम्वर्धन र प्रवर्धनमा हामी सबैको चासो जानु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ श्रद्धा आर्याल, पाटन, ललितपुर।
अब जनताको आवाज हामीले पर्वतमा सोधेका छौँ। स्थानीय तहमा गठन भएका विपद व्यवस्थापन समितिले किन विपद रोकथाममा पूर्व तयारी लगायतका काम नगरेका होलान्?
जनताको आवाज।
मलाई दुख्छ त्यसलाई दुख्छ, मलाई निद लाग्दा त्यसलाई निद लाग्छ, मलाई भोक लाग्दा त्यसलाई भोक लाग्छ, सबै यस्तो किसिमको जागृति आउनुपर्छ।
घरहरू बनाउन नदिने भिरभारमा, त्यस्तो भयो भने चाहिँ पल्टिन पाउँदैनन्, घर अठिँदैन, पछि गएर समाधान गर्न जाने, दिएर राम्रो देखिन खोज्ने गर्न भएन।
आफ्ना आफ्नै मान्छे परेका चाँडो गर्छन्, अब आफ्नो मान्छे त्यहाँ छैन भनेदेखि उनीहरूले अलिकति पेल्छन्।
पैसा खानको लागि समिति हो, रियल काम गर्ने समिति त हुँदै हुँदै हुन्न स्थानीय तहमा।
यदि यस्ता निवेदनहरू आउँछन् भने अविलम्ब तत्कालै त्यसलाई समाधान गर्ने खालको एउटा नीति अथवा कानुन ल्याओस्।
जोखिमपूर्ण ठाउँमा चाहिँ अवलोकन गर्नु पर्यो पहिला गएर।
ठोस कार्यक्रमहरू लिएर आएर यो विपद हुनुभन्दा पहिले नै विपद न्यूनीकरणको लागि उहाँहरूले उपाय गर्नुपर्छ। अब यो बजेट मात्रै सक्ने कार्यक्रम भइराखेको छ, लक्षित वर्गले पाउन सकेका छैन।
गरेका छौँ पनि भनेका छन् होला कागजमा त, तर चाहिँ जनताहरू चेतनशील हुन सकेनन्। जनताहरू चेतनशील नभएको हुनाले नभए जस्तो देखियो।
नागरिकहरूको हामी रखेदारी हो, हामी पहरेदार हौँ, हाम्रो दायित्व छ भन्ने कुराको दायित्व बोध भयो सम्बन्धित निकायहरूबाट भनेपछि यसमा न्यूनीकरण गर्न सकिन्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काठमाडौँ मेयर कप क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। फाइनलमा पुलिसले एपीएफ क्लबलाई 8 विकेटले हरायो।
आज कीर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको एपीएफ 29 ओभर 4 बलमा मात्र 105 रनमा समेटियो। उसका 5 खेलाडीले मात्र दोहोरो रन जोड्न सके। निकै खराब ब्याटिङ गरेको एपीएफले 10 रन बनाउँदा 3 विकेट गुमायो। शङ्कर राणा 4 रनमा बाहिरिए भने आसिफ शेख र शरद भेसवाकरले खाता खोल्नै सकेनन्। भुवन कार्की 14 रनमा बाहिरिए। एपीएफले 47 रनमा 5औं विकेट गुमायो। खेलाडीबीच गतिलो साझेदारी हुन सकेन। 7औं विकेटका लागि बसन्त रेग्मी र अमरसिंह रौटेलाले गरेको 30 रनको साझेदारी नै सर्वाधिक रह्यो। बसन्तले 22 तथा अमर र सन्दीप जोराले 18-18 रन बनाए। सुमित महर्जन 4 र कमल ऐरी 1 रनमा बाहिरिए भने अविनाश बोहराले 12 रनको योगदान गरे। सागर ढकाल र नयाँ खेलाडी गुलसन झाले 4-4 विकेट लिए। पुलिसले 25 ओभर 1 बलमा 2 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। ओपनर कुशल भुर्तेल र अनिल शाह 15-15 रनमा बाहिरिए। त्यसपछि सुनिल धमला र दिपेन्द्र सिंह ऐरीले अन्तिमसम्म ब्याटिङ गरी टिमलाई जिताए। सुनिलले 59 र दिपेन्द्रले 11 रनको योगदान गरे। अविनाश बोहरा र भुवन कार्कीले 1-1 विकेट लिए। पुलिसले लिग चरणमा बेहोरेको हारको बदला लिँदै फाइनलमा एपीएफलाई 8 विकेटले हराएको हो। मेयर कपमा नेपाल पुलिस क्लबका दिपेन्द्र सिंह ऐरी सर्वोत्कृष्ट खेलाडी बनेका छन्। उनले प्रतियोगितामा 176 रन बनाउनका साथै 8 विकेट लिएका थिए। सर्वोत्कृष्ट खेलाडीको पुरस्कार बापत उनले 50,000 रुपियाँ पाए। प्रतियोगितामा आर्मीका कप्तान विनोद भण्डारी उत्कृष्ट ब्याट्सम्यान बने। 4 खेलमा एक शतक सहित 184 रन बनाएका उनले 25,000 रुपियाँ पाए। उनले बागमती प्रदेश विरुद्धको खेलमा 119 रनको पारी खेलेका थिए। यस्तै बागमतीका युवा बलर अरियो पौडेल उत्कृष्ट बलर बने। उनले आर्मी विरुद्धको खेलमा 5 सहित 4 खेलमा 13 विकेट लिएका थिए। प्रतियोगितामा उनले 28 ओभर बलिङ गरी 138 रन खर्चिएका थिए। उनले पनि पुरस्कार बापत 25,000 रुपियाँ पाए। उपाधि विजेता टिम पुलिसलाई 5 लाख र उपविजेता एपीएफलाई 3 लाख रुपियाँ दिइएको थियो। रूपन्देही सुपर लिगको उपाधि वेस्टर्न क्रिकेट क्लबले जितेको छ। होराइजन क्रिकेट क्लबलाई आज 6 विकेटले हराउँदै वेस्टर्न पहिलोपल्ट लिग च्याम्पियन भएको हो। टस हारेर पहिले ब्याटिङ गरेको होराइजनले वर्षाका कारण 30 ओभरमा छुट्याइएको खेलमा 9 विकेट गुमाएर मात्र 106 रन बनायो। 33 रनमा पहिलो विकेट गुमाएको होराइजनका खेलाडीले त्यसपछि गतिलो साझेदारी गर्न सकेनन्। विशाल खत्रीले सर्वाधिक 23 रन बनाए। हरजित सिंह, देव खनाल र राहुल कुमारले 2-2 विकेट लिए। वेस्टर्नले 28 ओभरमा 4 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। उसले 9 रनमा पहिलो विकेट गुमाएको थियो। दोस्रो विकेटका लागि देव खनाल र उत्तम थापाले 65 रनको साझेदारी गर्दै टिमलाई बलियो स्थितिमा पुर्याए। देवले सर्वाधिक 44 र उत्तमले 26 रन बनाए। यस्तै एकेन्द्र कुमार र अजय कौशल्याले 22-22 रन जोडे। गोविन्द केसीले 2 विकेट लिए। वेस्टर्नले उपाधिसँगै 80,000 र उपविजेता होराइजनले 40,000 रुपैयाँ पाए। आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको 19औं संस्करण चैत 29 गतेदेखि 21 देखि हुने भएको छ। आयोजक सहारा क्लबले आज पत्रकार सम्मेलन गरी प्रतियोगिता चैत 28 गतेसम्म हुने जानकारी दिएको हो। पोखरामा हुने प्रतियोगितामा आयोजक सहारा 6वटा ए डिभिजन र क्यामरुनको एउटा क्लब गरी 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। आयोजकका अनुसार प्रतियोगिताको विजेता टोलीले 10,01,000 र उपविजेताले 5,01,000 रुपियाँ पाउनेछन्। प्रतियोगितामा 1 करोड रुपियाँभन्दा बढी खर्च हुने अनुमान गरिएको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।